हामी चाहिँ सब्जी बनाउनु पर्यो। ल रासिन त्यहाँ गीत गाउने अब चाहिँ हामी स्पेसल पकाउनु। लु बिहान बिहानको मौसम चाहिँ यति मजाको देखिरहेछ है, शीतल। गाउँघरहरू पनि रमाइलो है मर्निङमा। बहिनी पनि स्कुल हिँड्यो गयो, बहिनी पनि रेडी भएर। साथीहरू अब चाहिँ भाइलाई पनि रेडी बनाइसकेँ। अब चाहिँ मैले चाहिँ हिँड्नु आँटेको रासिन दोकान है। आज चाहिँ हाम्रो रासिन पाउँछ अरे। आज बाबाले झोलाहरू रेडी बनाइदिनु भएको छ। अब चाहिँ म चाहिँ निस्किनु आँटेको है, गाडी आउँदैछ। चाहिँ आज चाहिँ नानी पुऱ्याउँदै अब चाहिँ बिहानै जान्छ अरे नि त गाडी। नानीलाई पनि स्कुलमा छोड्दै म चाहिँ उपरबाट गाडीमा चढेर रासिन गएको है। आज चाहिँ हाम्रो रासिन पाउँछ, बिहानै गएको रासिन चाहिँ। साथीहरू चाहिँ गइसक्यो, भाइको छिटो छिटो छिटो।
सबैजनालाई नमस्ते।
नमस्ते। लु हिँड फटाफट हिँड। मौसम चाहिँ यस्तो भइरहेको छ, धुम्म खालको है। साथीहरू चाहिँ पर छ नि त, भाइको साथीहरू यहाँ जाँदैछ है। यहाँ छिटो आऊ भन्दैछ, छिटो कुदा छिटो, ढिलो भयो। आमाहरू चाहिँ सबैजना नानी अगाडि पठाएर है। आमाहरू चाहिँ यहाँ आउँदैछ।
कमिलाले चिनेन लुको।
आजको उयो थिएन पछि छोडिरहेको। भान्जी मलाई एउटा उयो दिनुहोस् न, म आउँदै दिन्छु कि।
ल म चाहिँ यहाँनिर रासिन जाँदा स्कुलकै गाडीमा गएको, उमेशलाई पनि निकालिदिएको छु।
हेलो।
हाम्रो कन्ट्रोल दोकान चाहिँ यहाँ छ है। ल रासिन थाप्नेहरू भिड भयो, मैले चाहिँ थापेर पनि सकिसकेँ आएर। यहाँबाट देखिने भ्यूहरू यस्तो मजाको देख्छ यहाँबाट चाहिँ। खोर्सानी रोप्नु भएको रहेछ हौ तल चाहिँ, यस्तो मजाको। कन्ट्रोल दोकान चाहिँ यहाँ माथि छ फेरि है। म चाहिँ बाहिर निस्केको थापिसकेर। हाम्रो गाडी चाहिँ भर्खर आउँदैछ, म चाहिँ अर्को गाडीमा आएको है। गार्डन रहेछ कस्तो मजाको है। टिम चाहिँ छोड्रहेछ यहाँनिर, मेन यसलाई चाहिँ छोडिकन आएछु। अब चाहिँ गाडी आयो। ओ लु बगाले रहेछ तिनवटा, अरू चाहिँ एक्लै रहेछ। यो त एउटा एउटा। हाम्रो चन्द्र दिदी छ यहाँ।
किन शङ्करहरूको मात्रै ऊ लिनु आएको?
केटीहरू हाँस्दैछ है सबैजना। लोड भइसक्यो हाम्रो रासिन चाहिँ। यहाँ चाहिँ को छ? म यो पो बसिरहेको छ। यस्तो लोड गाडी छ, कसरी जानु? अब हामी पनि गएको केरियलमा, सिट त बुकिङ।
यहीँबाट आउनु नि रेखा काकी, आउनु आउनु नि,
ए हामी चाहिँ केरियलमा बस्छ अब।
म तानिदिन्छु।
बेलुका जा। त्यहाँ गीत गाउने सिङ्गरहरू पनि छ।
आमा
को को छ यहाँ गीत गाउने छ?
यहाँ छ।
हाम्रो रिमेम्बर हुन्थ्यो नि है, योपालि पनि पाउन जानु पाएको भए त।
पोहोर त मजा आयो है। कता पानी झरीमा पानी आयो। ऐसालु झ्याङमा जोगाऊ।
बाँसको झ्याङमा हौ।
ऊ चौकी रहेछ होइन। अनि त्यो चामल पनि पायो। म खेल भन्छ अब हेर्न यहाँ के भन्छ।
हाम्रो गाउँको नजारा चाहिँ यस्तै छ मर्निङमा है।
म्युजिक लाएर यहाँनिर
यो हामी चाहिँ हिँडेर जाँदैछौँ है। बेसी लोड भएछ, यत्रो बेसी मान्छे, अन्त गाडी पनि त्यत्रो, सामान पनि है। त्यसले गर्दा हामी चाहिँ फेरि आधी बाटोदेखि हिँड्दै जाँदैछौँ।
ल पानी आउनु सुरु भयो है अब चाहिँ, सिम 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 भएर चाहिँ झाऱ्यो हाम्रो चाहिँ। बाबाले खाना बनाउनु भयो अरे है। यहाँ चाहिँ चिउको सब्जी बनाउनु भएछ बाबाले मजाले है, ग्रेभी खालको बनाउनु भएछ। यहाँ चाहिँ खाना, अब चाहिँ हामी खाना खाने, भोक लाग्यो खाना खाउँ होइन। अब चाहिँ हाम्रो खाना खानु सुरु है। त्यो बाबाको लु गालामा हात लाएर होइन, अब खानु स्टार्ट। आज चाहिँ चिउ बाबाले पकाउनु भएको है, भक्कु तेल हाल्नुभएछ। यो मेरो। ल सुरु गर्नु। आज चाहिँ स्पेसल पकाउनु भएको छ बाबाले, दामी भएछ, मिठो भएछ। आज बाबाले पकाउनु भएको चिउको सब्जी र भात मात्रै छ आज चाहिँ। लो पानी आउनु सुरु भयो है फेरि। अब चाहिँ नानी लिनु जानु पर्यो भनेको पानी पर्नु सुरु भयो है। सिम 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 आउँदैछ पानी चाहिँ। म चाहिँ आज फेरि स्कुल ड्युटी केटाकेटी ल्याउने पनि है लिएर जाँदैछु। यहाँ एउटा छ ढिलो, मुनि हेरेर हिँड, भुइँमा रनिङ गर। लु लु कछुवाहरूलाई लिएर जाँदैछु म चाहिँ सबैलाई। मेरो खानासाना खाएर चाहिँ अब हामी फेरि गएको पर रातो माटो ल्याउनु, अलिकति चाहिएको छ है, रातो माटो लिनु जाँदैछौँ हामी चाहिँ।
मलाई चाहिँ ज्वरोले सतायो।
यहाँ ज्वरो आयो अरे लिनु है। पर बहिनीको घरको त्यहाँनिर माटो पुरा झरिरहेको छ, रातो माटो लिनु गएको, अलिकति चाहिएको छ। र आज चाहिँ मौसम शीतल भइरहेछ, घाम चाहिँ लागेको छैन। यो चाहिँ गट्टा खलिराखेको छ बेलायतीको। यहाँ छ रातो माटो है, यो चाहिँ पहिरो आएर भएको, म लानुको लागि चाहिँ आएको।
बहिनी कहाँ गएको हौ?
जडा निकाल, जडा निकाल, जडा निकाल।
हुन्छ पुग्छैन।
यो के हो बहिनी?
अलिक लैजाऊ न, घरिघरि पो आउँछ।
बस, यो के हो?
निकालिदिनु नि अलिक कोटाएर, म सक्दिनँ हौ।
यो
यसरी घटाउनु यही त्यता कालो मात्र।
ओ
बहिनी म माटो उठाउनु
बदमासहरू बदमासहरू बदमास।
घरमा केही पनि पाउँदैन, हाम्रो पनि घरमा त रातै छ पहिरो भएर रातै आउँछ।
डब्बो पाएँ। यी के को तपाईँ?
बहिनी त खतरा भएछ, माटै माटो हेर्नु नि।
आमा लाक्पा पर्नु थाल्यो आमा छोरा।
सक्दिनँ रहेछ म बोक्ने।
के भयो यसले चाहिँ?
पुरा धुमेर आयो है। अब चाहिँ पानी पर्ला जस्तो भएर छिटाउँदैछ पनि पानी है। ऊ पर चाहिँ झिक्राहरू पनि डराउनु हुँदो रहेछ। गाउँघर चाहिँ यस्तो मजाको देखिरहेछ। अब चाहिँ पानी आउने रहेछ, यस्तो कालो भएर आयो नि त अन्धकार। चाहिँ खाजा पाक्दैछ। चाहिँ भोकले खर्रेर आएर आउने साथ खाना पाकिसक्यो भनेको पनि खाजा खाँदैछु। वाइ वाइ बनाएर खाँदैछ खाजा। यहाँ चाहिँ मेरो पाक्दैछ बेलुकाको लागि खाना है।